बुवा आमाप्रति शिर नगाएर ढोग गर्न चाहन्छु। त्यसै गरेर मलाई छोरीलाई चाहिँ सधैँ माया गरिरहनु हुने मेरो सासु आमा, म बिहे गर्दाखेरि 14 वर्षकी थिएँ र जब म घरमा आएँ मलाई सधैँ मेरो छोरीलाई जस्तो माया गर्नुभयो र आज पनि हरेक पाइलामा मलाई साथ दिनुहुन्छ। म आमाप्रति पनि शिर नुहाएर ढोग गर्न चाहन्छु। र त्यसै गरेर सम्पूर्णको नाम लिएर त मैले यहाँ साध्य हुँदैन। त्यस्तै गरेर मलाई यस गजल सङ्ग्रह निकाल्नमा एकदम सहयोग गर्नुहुने आत्मीय मित्र शिव शर्मा, त्यसै गरेर कलाकार कृष्ण मर्सानीज्यू, मलाई माया गरेर त्यति टाढा नेपालगञ्जबाट आउने मेरो बहिनी अन्जु, मेरो कोही पनि दिदीबहिनी हुनुहुन्न, म आमा बुवाको एउटा छोरी हुँ, तर पनि मेरो दिदीबहिनी नभएको फिल गर्न नदिने मेरो बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। यो सम्पूर्ण कार्यक्रमको जिम्मा लिएर मलाई सहज भूमिका निर्वाह गर्नुहुने मेरो भाइ माधव खतिवडाजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर रमा बहिनी, सिर्जना साथी र मलाई स्रष्टा परिचय दिनुहुने आदरणीय दिजु दुर्गा किरण अधिकारी, सरी दुर्गा किरण तिवारीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मेरो गजललाई त्यति मिठो तरिकाले वाचन गर्नुहुने आदरणीय दिजु सरस्वती सरोज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर मलाई पढाउनु हुने, मलाई नेपाली गुरु हुनुहुन्छ मेरो, मलाई शिक्षा दिनुहुने मेरो आदरणीय गुरु शेषमणि आचार्यज्यूलाई पनि यहाँ देखिराखेकी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई। र आज पनि मैले यत्तिका वर्षसम्म आफ्नो गुरुलाई मेरो अगाडि पाएकी छु र सम्पूर्ण मैले नाम लिएरै साध्य छैन, मलाई आफ्नो आफ्नो ठाउँबाट मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा आत्मीय मनहरू, मेरा साथीहरू, मेरा इष्टमित्र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज साँच्चै नै यहाँहरूले महसुस गरिसक्नु भएको छ, मेरो एउटा पीडाले जन्माएको छ एउटा मनको दियो। मैले दुईटा सन्तान पाएर एकदम भाग्यमानी सम्झिन्थेँ, तर पनि जुन एउटा पीडा भोग्नु पर्यो, ठ्याक्क आज 2 वर्षमा मैले अर्को सन्तानलाई जन्म दिएकी छु। मनको दियो नामक मेरो सन्तानलाई त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। साँच्चै नै यहाँ धेरैले भन्नुभयो एउटा लेखन शैली, जस्तो लेखनमा डुबेर आफ्नो पीडालाई बिर्सिन्छ भनेर, पक्कै पनि हो। आज साहित्यमा नलागेको भए म सायद जीवित रहने थिइनँ होला। र मैले हरेक आँसुहरू, पीडाहरू यहाँ पोखेकी छु। हुन त मेरो गजल सङ्ग्रहमा त्यति उत्कृष्ट शब्दहरू छैनन्। यहाँ मैले मेरा अग्रजहरूलाई देखिराखेकी छु। यहाँहरूको अगाडि त म एउटा बच्चा हुँ, शिशु क्लासमा पढ्दैछु, तर पनि यो गजल सङ्ग्रहभित्र एउटा आमाको ममता, पीडा, दुःख, एउटा नारी, बुहारी, श्रीमती हरेक कुरालाई समेटेकी छु। एउटा साँच्चै नै भन्नुपर्दा यहाँ अघि मेरा अग्रजहरूले भन्नुभयो कि एउटा नारी भनेको सृष्टि हो, हरेक रूप छ आमाको। र साँच्चै नै म पनि कहिले रुँदै कहिले हाँस्दै मैले आफ्ना हरेक कुराहरूलाई यस गजल सङ्ग्रहमा लेखेकी छु। यहाँहरूले पढेर पनि थाहा पाउनुहुनेछ। साँच्चै नै पहिला मैले स्कुल पढ्दाबाटै मुक्तक लेख्ने, त्यो बेलामा हाम्रो पालामा सायरी भन्ने गर्थ्यो, पोस्टकार्डको पछाडि लेख्ने, साथीहरूलाई दिने, त्यस्तो चलन थियो। मैले पनि थोरै थोरै लेख्थेँ, तर जब मलाई पीडा पर्यो त्यो पछाडि चाहिँ एकदम यसमा साहित्यमा डुबेँ, सुर्लुममा डुबेँ। मैले जानेका शब्दहरू र मैले जुन भोगेका शब्दहरूलाई एउटा गजल सङ्ग्रह बनाएर मैले जुन प्रकाशित गरेकी छु। हुन त म त्यति छिट्टो प्रकाशित गर्न चाहन्नथिएँ मेरो गजल सङ्ग्रहलाई, तर पनि मैले के सोचेँ भने जुन यो पीडामा लेखेका मेरा अनुभवहरू छन्, अनुभूतिहरू छन्, जुन एउटा मेरा आँसुहरू छन्, यसलाई किन एउटा कृतिको रूप नदिउँ, किन मैले यसलाई हजुरहरू समक्ष नपस्क्यौँ भन्ने सोचेर मैले यसलाई प्रकाशित गरेकी छु। र मैले यसलाई धेरै 2 वर्ष लाएर, एउटा 2 वर्ष गर्भमा राखेर मैले यसलाई जन्म दिएकी छु। मान्छेले 9 महिनामा बच्चा पाउँछ होइन, तर पनि मैले यसलाई जन्माउँदा मैले 2 वर्ष बिताएकी छु र हजुरहरूको पोल्टामा राखिदिएकी छु। यसलाई मूल्याङ्कन गर्नुहोला र यसलाई धेरै माया पनि गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो आतिथ्यतालाई ग्रहण गर्दै सम्पूर्ण यहाँ आउनुभयो, एकदम हर्षले विभोर छु म। र मैले यति बेला मेरो गजल सङ्ग्रह सँगसँगै एउटा गीती क्यासेट, एउटा गीतलाई पनि विमोचन गरेकी छु। यहाँहरूले हेर्नुभयो र यसका गायिका हुनुहुन्छ सजना बास्तोला, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनिल गायक र साहिल गायकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक मैले गीत रेकर्ड गराएकी थिएँ झन्डै 1 वर्ष अगाडि, र भाइहरूले चाहिँ यति राम्रो गीत मर्न नदिनुहोस् है दिजु, यसलाई छिटो भिडियो बनाउनुहोस् भनेर जुन उचाल्नुभयो, उकास्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यस भिडियोलाई जुन आफ्नो छायाङ्कनको गणेश भाइ हुनुहुन्छ, जुन छायाङ्कन गर्नुभएको छ, त्यसै गरेर डाइरेक्टर हुनुहुन्छ हाम्रो नेत्र भाइ र सम्पूर्ण टिमलाई एउटा मोडल भएर खेल्नुभएछ, जुन मेरो ठुलो छोराको भूमिकामा अघि देख्नुभयो भिडियोमा मोडल बाबु हुनुहुन्छ, मैले देखिरहेको छैन यहाँ भाइलाई, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्णलाई मैले नाम एक दुईजनाको नाम लिँदाखेरि अरूलाई अन्याय पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि मैले एक दुईजनाको नाम मात्रै लिन चाहन्न। यहाँ मेरो लागि हजुरहरू सम्पूर्ण उत्तिकै एकदम महत्त्वपूर्ण हुनुहुन्छ। यहाँहरू जो पनि आउनुभएको छ मलाई माया गरेर हामीलाई साथ दिन आउनुभएको छ, हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र मेरो यो गजल सङ्ग्रहलाई, मेरो जुन यो सन्तानलाई माया गरेर पढिदिनु होला भन्न चाहन्छु। र धेरै समय लम्ब्याउन चाहन्न। फेरि पनि एकचोटि
एउटा गजल त सुन्न पऱ्यो हजुर।
म एउटा यसैभित्रबाट एउटा गजल वाचन गर्न चाहन्छु। यो दुःख र पीडाको मात्रै गजल भन्दा पनि मैले यसमै समावेश एउटा गजल वाचन गर्न चाहन्छु। यो एउटा हाम्रो नेपालीहरू, पराई नेपालीहरूले भोगेको एउटा गजल हो र मलाई अति नै मनपर्ने गजल हो। म यो गजल वाचन गर्न चाहन्छु। नसम्झाउ मलाई, नसम्झाउ मलाई अब त्यो सानोको कहानी, नसम्झाउ मलाई अब त्यो सानोको कहानी, दुःखमा बाँडेर खाएको त्यो मानवको कहानी। नसम्झाउ मलाई त्यो सानोको कहानी, दुःखमा बाँडेर खाएको त्यो मानवको कहानी। मेरो सुन्दर गाउँपाखा, मेरो सुन्दर गाउँपाखा पखेराको सम्झना, मेरो सुन्दर गाउँपाखा पखेराको सम्झना, दुःख सुख लुकेको चुहिने छानोको कहानी। मेरो सुन्दर गाउँपाखा पखेराको सम्झना, दुःख सुख लुकेको चुहिने छानोको कहानी। नसम्झाउ मलाई त्यो सानोको कहानी। आमाको संसार घाँस दाउरा चुलो र चौको, आमाको संसार, आमाको संसार घाँस दाउरा चुलो र चौको, भारी बोक्दा बोक्दै गएको गानोको कहानी। आमाको संसार घाँस दाउरा चुलो र चौको, भारी बोक्दा बोक्दै गएको गानोको कहानी। नसम्झाउ मलाई अब त्यो सानोको कहानी। मसँग सुखानुभूति नसोध्नुहोस् महाशय, मसँग सुखानुभूति नसोध्नुहोस् महाशय, सङ्घर्षमा बित्छ माहुरीको रानोको कहानी। मसँग सुखानुभूति नसोध्नुहोस् महाशय, सङ्घर्षमा नै बित्छ माहुरीको रानोको कहानी। नसम्झाउ मलाई त्यो सानोको कहानी। अभाव र बाबाको निराश छाएको मुहार, अभाव र बाबाको निराश छाएको मुहार, यस्तै होला कि खुकुरी र अचानोको कहानी। अभाव र बाबाको निराश छाएको मुहार, यस्तै होला कि खुकुरी र अचानोको कहानी। नसम्झाउ मलाई अब त्यो सानोको कहानी, दुःखमा बाँडेर खाएको त्यो मानवको कहानी। धन्यवाद। यो मैले मेरो गजल सङ्ग्रहमा दुःख सुख, हुन त म एउटा लाउरे बुवाको छोरी हो, मैले त्यस्तो भोग्नु परेन, तर पनि समग्रमा समाजमा भोगेका यी कुराहरू उतारेकी छु र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो गजल सँगसँगै यहाँहरूको कोल्टोमा यो गजल सङ्ग्रह राख्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै
सुरु गर्यो, अब बिस्तारै बाहिर आउला। र हाम्रो संस्था पनि भर्खरै स्थापना भएको र अब यो सुरुवात चाहिँ अब यो कीर्तिले चाहिँ सुश्री गणेश गर्यो। अब हामी धेरै छौँ संस्थाहरू, हामी साहित्यकार होइनौँ, भावकार हौँ, भाव लेख्दैछौँ। साहित्य हुनै बाँकी छ होला। अब यहाँ समीक्षकज्यूहरूले भनिसक्नु भएको छ, हामी मनको पोखेका मात्रै हौँ। अब पोख्ने क्रम गर्दै जाँदा साहित्यिक बन्दै गयो भने यहाँको शुभेच्छा आशीर्वादले मैले धेरैलाई सम्झेँ। हाम्रो।
त्यत्तिकै त्यो पेन त्यत्तिकै टेकाएर मात्रै राख्नु है। ल
नगेन मात्रै लेख्नुहुन्छ?
ल भेना दिन्छु, तर मेरो मात्रै खिचिसक्यो को एकैछिन है।
एकदिन म खिचिदिन्छु, खै एकदिन म खिचिदिन्छु।
हेलो
ल।
हजुर।
गर्मी हो, फोटो खिचेर रहर पुगेको छैन कि रमा।
के भयो होला?
भिडियो भएन क्या?
होइन, भिडियो मलाई फोटोमै खिच्नु।
यहाँ आइसक्यो।